हुन्छ आफ्नो विवाहलाई जोडेर राख्नलाई। सँगै भाँडा माझ्ने। अब अहिलेसम्म त हैन, हाम्रो नेपाली संस्कृतिमा अलि छोरा मान्छेलाई काम कमै गर्न दिन्छ, हैन? तर विवाह भएपछि अब त अलि बानीहरू बदल्नु पर्ने हुन्छ, छोरीको पनि बानी बदल्नु पर्ने हुन्छ। अब त छोरी नभएर थुप्रै नामहरू आउँछ त्यो सँगसँगै, हैन? राजेन्द्र अब छोरा मात्र नभएर थुप्रै जिम्मेवारीहरू आउन सक्छ। त्यो कारण सबै कामहरू एकसाथ गर्ने, भाँडा माझ्ने सँगै राम्रो विवाहको लागि, खाना पकाउने सँगै हो, हरेक समयमा गर्नु सक्दैन, तर पनि जोड्ने कुराहरूलाई ध्यान दिनु। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा हो येशू ख्रीष्ट, जो हाम्रो विवाह सम्बन्धलाई जोडेर राख्नुहुन्छ। त्यो कारण उहाँलाई निमन्त्रणा दिने एकदमै महत्त्वपूर्ण कुरा। दोस्रो कुरा हो आफ्नो आवश्यकताहरूलाई येशू ख्रीष्टको अगाडि राख्ने। हो, हामी मनुष्य भएर कतिचोटि आमा बुवाको अगाडि राख्छौँ, दिदी दाजुको अगाडि राख्छौँ। अलिकति मोबाइललाई साइलेन्टमा राखिदिनुहोस्। विवाह, पहिलो वर्षको विवाहलाई हनीमुन टाइम भन्छ, हैन? सबै कुरा, हैन, जसरी पनि हाँसेर हो कि, हैन, जे पनि गरेर हामी कट्ने कोसिस गर्छौँ, तर विवाहमा समस्याहरू आउँछ, घटी कमीहरू आउँछ। त्यो सबै अवस्थामा आफ्नो आवश्यकताहरूलाई, आफ्नो समस्याहरूलाई के गर्नुपर्छ? येशूको अगाडि राख्नुपर्ने। हुन त पहिलो कोरिन्थी 13 अध्यायमा हामी देख्न सक्छौँ, प्रेमको बारेमा एउटा कवितै लेखेको छ बाइबलमा। आत्माको वरदानसँग राजेन्द्र भाइ, प्रशंसा बहिनी दुवैजना परमेश्वरको सेवा गर्नलाई एकदमै तात्पर्य भएको जवान जवानी, पवित्र आत्माको अभिषेकले अगाडि बढ्ने, पवित्र आत्माको वरदानमा अगाडि बढ्ने दुवैजनाको जीवनमा मैले देखेको छ, सुनेको छु। राजेन्द्रलाई मैले देखेको छ, प्रशंसाको बारेमा सुनेको छु। त्यो अवस्थामा, हैन, यो सबैको बिचमा जोड्ने।